35 जिल्लामा शाखा रहेको शिवशिखर सहकारीका सञ्चालक विरुद्ध अहिलेसम्म सबैभन्दा धेरै 9 अर्ब रकम अपचलन गरेको आरोप छ। सञ्चालक केदार शर्मा पूर्वपक्षका लागि थुनामा छन्। यो सहकारीमा आफ्नो बचत डुबेको भन्दै 3200 भन्दा बढीले जाहेरी दिएका छन्। तर अदालतको फैसला नआउँदासम्म उनीहरूको रकम कसरी फिर्ता हुने टुङ्गो छैन। शिवशिखर सहकारीमै बचत डुबेको भन्दै समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा पनि पीडित पुगेका छन्। अहिलेसम्म शिवशिखरका ऋणबाट उठाएर तथा सम्पत्ति लिलाम गरेर 80 जनाको 75 लाख मात्रै फिर्ता भएको छ। तर प्रहरीले चलाएको मुद्दाका कारण सहकारी सञ्चालक तथा ऋणीको नाममा रहेको सबै सम्पत्ति रोक्का छ। अदालतबाट मुद्दाको टुङ्गो नलागेसम्म रोक्का भएको सम्पत्ति जफत गरेर पीडितको रकम फिर्ता गराउने सम्भावना छैन। शिवशिखरको मात्र होइन, कान्तिपुर सेभिङ एन्ड क्रेडिटका हिमालय विक्रम मल्ल पनि कारागारमै छन्। सञ्चालक र ऋणी सबैको सम्पत्ति रोक्का छ। 6 अर्ब अपचलन भएको भन्दै 6000 भन्दा बढीले दिएको निवेदनका आधारमा समितिले त्यही सम्पत्ति लिलाम गराएर बचतकर्ताको रकम फिर्ता गराउन सकेको छैन। अहिले कास्कीमा सूर्यदर्शनको रकम अपचलन गर्नेहरूमाथि पनि 1 अर्ब 14 करोड बचतकर्ताको रकम फिर्ता गराउने गरी बिगो मागदावी गरिएको छ। तर मुद्दा कहिले टुङ्गिन्छ यकिन छैन। यी बाहेक अहिले समस्याग्रस्त सहकारीको सूचीमा रहेका 19वटा सहकारीका सम्पत्ति बिक्री तथा जफत गराएर बचतकर्ताको रकम फिर्ता गराउने अधिकार सहितको जिम्मेवारी समितिलाई छ। तर बचतकर्ताले प्रहरीमा पनि जाहेरी दिने र बचत फिर्ताका लागि समिति पनि गुहार्ने गर्दा अप्ठ्यारो भएको छ। यसले कानुनी रूपमा देखिएको दोहोरोपन हटाउनु आवश्यक रहेको समितिको बुझाइ छ।
तिनै सञ्चालक तिनै सञ्चालकका आफन्तले के गरे कम्पनी ऐन आकर्षित गरेर अब भान्जा भान्जे आफ्नो मामा चेला मेज्यू को को हुन् साला सालीका नाममा कम्पनी खोले। अब ती सम्पत्तिहरू चाहिँ नि रोक्नलाई नै कानुनी चाहिँ अडचनहरू छ क्या, छैन र। जस्तो अब शिवशिखरको तपाईँको 36-37 जिल्लामा चाहिँ गार्डन मार्ट भनेर सञ्चालन गरेको छ शिवशिखर सहकारीले, होइन। अब अरू सहकारीले हस्पिटल सञ्चालन गरेका छन्। अब त्यो रोक्का गऱ्यो अनि कम्पनी अनि आकर्षित गर्छन् फेरि, अनि हामीले व्यवस्थापन गर्न गयो यो त सहकारी सम्पत्ति होइन, यो त कम्पनीको सम्पत्ति हो भन्छन्, होइन। अब अलिकति चाहिँ कस्तो छ भने हुन त जनताकै सम्पत्ति हो, बचतकर्ताकै सम्पत्ति हो, सञ्चालक उनै भएपछि, होइन। तर पनि अब कानुनले चाहिँ अब कस्तो छ, अदालती व्यवस्था कानुन।
समितिले प्राप्त गरेको आवेदन अनुसार 22वटा सहकारीको कम्तीमा 39 अर्ब अपचलन भएको छ, जसमा बिना धितो ऋण लिने र सञ्चालक समेत गरेर 13,000ले बचतकर्ताको रकम अपचलन गरेका छन्। तिनै ऋणीको सम्पत्ति लिलाम र बिक्री गरेर हालसम्म 1 अर्ब 51 करोड फिर्ता गराइएको छ। करिब 2000 जनाको सम्पत्ति रोक्का राखिएको छ। तर सञ्चालक र बिना धितो ऋण लगेकाहरूले आफन्त र परिवारका सदस्यका नाममा कम्पनी खोलेका छन्। त्यही कम्पनी र सम्पत्ति धितो राखेर बैङ्कबाट ऋण समेत लिएका छन्। अब एउटै सम्पत्ति जफत गरेर पहिला बैङ्कको ऋण तिर्ने कि बचतकर्ताको फिर्ता गराउने भन्नेमा समेत अन्यल छ। सरकारले अहिले ल्याउन खोजेको अध्यादेशमा सहकारीबाट ऋण लिन राखिएको धितो बिक्री गरेर फिर्ता गराउने भनिएको छ। मुद्दाका कारण सम्पत्ति रोकिएको छ भने फुकुवाका लागि अदालतमा आग्रह गर्न सकिने प्रावधान पनि छ। त्यसो त सहकारी ठगेर विदेश भागेकाहरूलाई ल्याउन प्रहरीले रेड नोटिस समेत जारी गरेको छ। तर कतिपय व्यक्ति ती देशकै नागरिकता लिएर बसेकाले ल्याउन कठिन छ। संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अनुसार 40 सहकारीमा बचतकर्ताको करिब 82 अर्ब जोखिममा छ।
महान्यायाधिवक्ताको कार्यालयले चाहिँ असोज 2 गते एउटा विशेष निर्णय गरेको छ। त्यो निर्णयमा र निर्देशनका रूपमा परिपत्र गरेको छ। त्यसमा चाहिँ जुनसुकै तहमा मुद्दा दिने प्रक्रियादेखि मुद्दा सञ्चालन गर्ने र फैसला गर्ने तहसम्म पुगेका विषयमा जहाँसुकै पनि बचतकर्ताको बचत फिर्ता गर्ने प्रयोजनका निम्ति मिलापत्र गर्न सकिने भन्ने गरेको छ। यसमा अदालती झन्झटमा बचतकर्ताको बचत फिर्तासँग सम्बन्धित विषयलाई अल्मल्याउनु हुन्न। यो दोहोरो खालका कुनै विषयहरू छन् भने टुङ्ग्याउनुपर्छ भन्ने हाम्रो सिफारिस पनि त्यही छ। यो चाहिँ समस्याग्रस्त र आम मुद्दाको स्थिति फरक हो।
सहकारीको रकम अपचलन गर्नेहरूमाथि मुद्दा र कारवाही कानुनअनुसार चलिरहेको छ। त्योसँगै बचतकर्ताको रकम फिर्ता सबैभन्दा महत्त्वपूर्ण छ। त्यसैले सरकारले ल्याउने कानुन पीडकलाई सजाएर पीडितलाई न्याय दिन सक्ने हुन्छ कि हुँदैन भन्ने हेर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि प्युठानबाट शमशेर विक्रम जीसी र क्यामेरामा सुरज खड्काका साथमा रमेश धमला, काठमाडौँ।